राई माइलाले गाउँ छोड्यो रे। साथीहरू नभेटेको नि 2 दिन भयो।
Keep supporting.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like
Hello guys, नमस्ते एन्ड गुड मर्निङ। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। अहिले चाहिँ बजेको छ बिहानको 5:30। अनि म चाहिँ आज मेरो छोराको फर्स्ट डे स्कुलको, समर भ्याकेसन पनि सक्यो नि त। अनि समर भ्याकेसन पछिको चाहिँ फर्स्ट डे हो, त्यही भएर चाहिँ म छोराको लागि टिफिनको तयारी गर्दैछु। अनि हिजो डिनरमा चाहिँ गिलो रोटी खाएको थियो नि त छोराले, त्यही भएर आज पनि गिलो रोटी बनाइदिनुहोस् है भन्दै थियो। अनि चाहिँ भात पनि बसाइहाल्नु पर्ने हुन्छ, किनकि छोरालाई राइस पनि टिफिनमा लगाइदिनु पर्ने हुन्छ, फ्राई राइस। अब यहाँ चाहिँ म राइस पनि बसाउन गइहालेको छु, किनकि राइस पनि पकाइहाल्नु पर्ने हुन्छ नि त।
छोरा चाहिँ बिहान उठेर चाहिँ अनि नुहाइधुवाइ गरेर ऊ चाहिँ पूजा गर्नतिर लागेको छ। अनि गाइज हेर्नुहोस्, यत्रो फुल स्पिडमा फ्यान खोलेको छ। अनि अगरबत्ती बाल्नुको लागि चाहिँ एकदम आफैले ढाकेर अगरबत्ती बाल्दैछ कुनामा फर्केर। उसलाई चाहिँ म पछाडि आएको थाहा छैन कि, अनि मलाई अचानक उसले देख्छ नि त, अनि र तर्सिन्छ कि।
यहाँ छोरा चाहिँ पूजा गर्दैछ। अनि युनिफर्म पनि छोराको रेडी अहिले लाउनुको लागि। यहाँ चाहिँ I card पनि छ। ब्याग पनि रेडी। त्यही छोराको लागि म्याङ्गो टिफिन, अनि चाहिँ यहाँ राइस, अनि यो चाहिँ दिनको लागि ट्युसनको लागि हो यो टिफिन चाहिँ। अब यहाँ चाहिँ म यो म्याङ्गोलाई लाउँदैछु।
अब चाहिँ छोराको टिफिन पनि फुल प्याक भइसकेको छ। अनि यसलाई चाहिँ मैले प्याक गर्दैछु।
गाइज, अहिले चाहिँ म कपडा मसिनमा हाल्दैछु, कपडा धुनुपर्ने हुन्छ। यो चाहिँ अब मेसिन अन गरिराखेर म चाहिँ छोरालाई स्कुल छोड्नुको लागि गाडी चढाउन जान्छु। अनि चाहिँ म सर्फ हालिहाल्नु पर्ने हुन्छ। मेसिनलाई चाहिँ म अन गरिदिइराखेर जान्छु नि त, तबसम्म कमसेकम पानी भरिँदै गर्छ। छोरा चाहिँ स्कुल जानलाई रेडी। हामी चाहिँ यहाँ गाडी पर्खिरहेको। यो चाहिँ हेब्रोन स्कुलको बस हो। अचेल चाहिँ मेरो छोरा यसमा जाँदैन, अनि जाँदाखेरि चाहिँ सिभिल बसमै जान्छ नि त। अनि आउँदाखेरि चाहिँ म भरे ट्युसनमा डाइरेक्ट फेरि पिकअप गर्नलाई जान्छु, किनकि स्कुलबाट उता उतै पहिला होस्टेल बस्थ्यो, त्यहीँनिर ट्युसन पनि त्यहीँ पढ्छ, अनि त्यहीँ जान्छ डाइरेक्ट स्कुलबाट छाता ओढ्दै ओढ्दै। अनि म चाहिँ भरे लिन जान्छु मेरो छोरालाई। ओके, छाता ओढाएर के बिजोग हो यो? बस आयो।
अहिले चाहिँ आमा छोरा चाहिँ बाटोमा गाडी पर्खिरहेको थियौँ। अनि बस चाहिँ आएको थिएन नि त कति बेरदेखि। अनि बल्ल बल्ल एउटा बस आउँदैछ, अनि त्यही बसमा चाहिँ छोरालाई चढाएर पठाउँदैछु।
बदो बदी। ल ल छिटो छिटो। बाई। हेब्रोन हेब्रोन। अहिले चाहिँ छोरा पनि गइसकेको छ गाडी चढेर, म चाहिँ हिँडेको घरतिर।
यो चाहिँ हाम्रो रासन कार्ड हो है गाइज। अनि अहिले चाहिँ हामी रासन लिन आएको छौँ।
गाइज, म चाहिँ रासन लिन गएको थिएँ। अनि यो रासन चाहिँ यस्तो चामल चाहिँ कति राम्रो आएको छ यसपालि होइन। अनि यो चाहिँ आँटा, यो चाहिँ मैले चामलको बदलामा आँटा मागेको, किनकि आँटा हामीलाई दिँदैन नि त। जतिवटा प्याकेट आँटा दिन्छ त्यति केजी नै चामल पनि घटाइदिन्छ। किनकि यहाँ मेरो 4 प्याकेट आँटा छ, 4 किलो चामल पनि लेस गरेर दिएको छ गाइस। फाइनली गाइस कपडा पनि धुलाइसकिएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कपडा चाहिँ धोइसक्यो। अनि अब चाहिँ यो कपडालाई म सुकाउँछु। अनि यतापट्टि किचनमा चाहिँ मेरो के पाक्दैछ, किचनमा चाहिँ आलु बोडीको सब्जी पाक्दैछ। गाई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न। दाल। आजको हाम्रो मौसम चाहिँ यस्तो छ गाइस, त्यही भएर कपडा धोएर बाहिर घाममा सुकाउँछु भन्ने चाहिँ नसोचे पनि हुन्छ। अब चाहिँ म कपडा सुकाउँदैछु यो स्ट्यान्डमा।
अहिले चाहिँ गाइज मैले मेरो छोरालाई स्कुल ट्युसनबाट पनि ल्याइसकेको छु। यहाँ चाहिँ मेरो डिनरको तयारी भइसकेको छ। अनि चाहिँ यहाँनिर मैले दाल बनाउँदैछु।
छोरा चाहिँ भित्र पढ्दैछ। उसको चाहिँ एउटा स्टोरी छ नि त, त्यो भएर त्यो चाहिँ वाट्सएपमा म्यामले पठाइदिनु भएको थियो, त्यो पढ्दैछ मोबाइलमा चाहिँ। गाइस साथीहरू नभेटेको नि 2 दिन भयो, सन्डे छुटेपछि त भेटेकै छैन। मेरो एउटा साथी हो पर घरमा बत्ती बलिरहेको छ। अनि मेरो फुलहरू पनि के हुँदैछ भनेर हेर्न नि पाएको छैन कि, पानी परिरहेको छ अनि गर्मी पनि छ। अनि भात पुगेको? भात पुग्यो? अझ खाना?
हेर्नु पर्यो चिकन माग्ने।
यो चाहिँ छोराले दबाई खाँदैछ। अनि अब चाहिँ यो सिरप यसमा लगाऊ।
म खान्छु।
अब चाहिँ यहाँ छोरालाई एउटा क्वेसन, आज तिम्रो स्कुलको आफ्टर समर भ्याकेसन चाहिँ first day of your school होइन, कस्तो लाग्यो आजको, कस्तो छ एक्सपिरियन्स, के रह्यो,
राम्रै छ। यो त टिचर्सहरूसँग मिलेको मौका मिल्यो, साथीहरूसँग पनि मिलेको मौका मिल्यो, नयाँ नयाँ बोर्डहरू पनि हेर्नुको मौका मिल्यो।
कस्तो बोर्ड भनेको चाहिँ डिजिटल बोर्ड ल्याउनु भयो?
डिजिटल बोर्ड। जसमा त्यो पेन एउटा पेन हुन्छ नि, एउटा पेनले सबै चिजहरू गर्छ त्यस्तो ल्याउनु।
अच्छा, त्यो जो हामीले युट्युबतिर देख्छौँ त्यस्तो।
अँ अँ त्यो सजेसन दिनुको लागि सजेसन।
अनि कस्तो भयो त्यहाँ, पढ्नु पनि पायो त्यसमा कि यतिकै देख्नु मात्रै दिनुभयो कि त्यसैमा युज गरेर पढाउनु भयो?
पढ्नु पाएँ, पढ्नु पनि भयो। त्यो उता त्यो फिङ्गर अबकस गर्नुको लागि भन्नुभएको थियो नि,
अँ,
त्यो त्यसको पछाडि एउटा डिजिटल बोर्ड थियो।
के पढाउनु भयो त त्यसमा? आज फर्स्ट डेमा चाहिँ के के पढ्यो त अनि नयाँ एक्सपिरियन्स के के पायो?
च्याप्टर्सहरू नि जस्तो बोलेर बोलेर भन्नुहुन्छ थियो, हामीलाई आज पुरा स्टोरीको साथ सँगमा आयो।
इन्जोय कतिको गर्यो त आज?
इन्जोय राम्रो भयो।
अनि कपडा कतिको गन्दा गरेर आयो?
नर्मल नै छ, लेकिन थोरै गन्दा।
सुजहरू?
सुहरू राम्रो छ, जस्तो थियो त्यस्तै। गन्दा पनि थियो थोरै, ब्ल्याक ब्ल्याक थियो।
अनि समर भ्याकेसनको होलिडे होमवर्कहरू सबमिट भयो?
त्यो प्रोजेक्टहरू सब्मिट भयो नि, उसको हलिडे होमवर्कको डेट देखाएको थियो नि, 26, 26 भोलि हो, भोलि सब्मिट गर्नु।
ल गाइस, आज चाहिँ छोराको फर्स्ट स्कुलको आफ्टर होलिडे एक्सपिरियन्स पनि बताइहाल्यो। अनि अब चाहिँ छोरालाई निन्द्रा लागे जस्तो छ, 10 पनि बजिसकेको छ। अब चाहिँ छोराले मेरो साटोमा बिदा माग्दैछ। ल छोरा, बिदा देऊ।
ओके गाइस, आजको भिडियोको लागि यति नै। हजुरलाई मेरो मामुको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्टमा जरुर भन्नुहोला। आजको लागि यति नै। Keep supporting. Thanks for watching. Bye guys.
आँखामा चाहिँ अब टु ड्रप है, वान टू, वान टू। यहाँ चाहिँ छोराको आईमा ड्रप हाल्दैछु, हालिसकेँ। अनि चाहिँ अब छोरा चाहिँ अब यत्तिकै आँखामा यो ड्रपलाई चाहिँ भित्र सुकाएर सुत्छ गाइज। अनि गाइज, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? आजको लागि मेरो भिडियो यति नै। अनि मलाई धेरै धेरै माया अनि सपोर्ट गरिदिनु होला। Thanks for watching. Bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.